त्यही जनवरी 1मा भर्खरका केटाकेटी डिस्को जाने, रक्सी खाने, बोका कुखुरा खाने, जनावर खाएर बुरुक बुरुक उफ्रेर नयाँ वर्ष मनाउने भनेर रातभरि बौलाउने भने त्यो चाहिँ दिमाग फुस्किया हो। विदेशी चाहिँ सामान्य रूपमा लिन थाले नयाँ वर्षलाई, नेपालीलाई चाहिँ नयाँ वर्ष बढी लाग्यो क्या। मान्छे लगेर गेटमै नारा जुलुस गरेर राखिदिन्छु स्कुलको, होइन यो इसाईको स्कुल हो, यहाँ हिन्दूले नपढाउनु भनेर त्यो गर्न मिल्यो नि त। किनभने सनातन हिन्दूको देशमा बसेर सनातन हिन्दू विरोधी गतिविधि शैक्षिक क्षेत्रले गर्छ भने हामी त्यहाँ त स्कुलमै धरना दिन्छौँ नि, स्कुलको गेटमा जान्छौँ, ब्यानर स्यानर लिएर बस्छौँ, यो इसाईको देश हो, हिन्दूले नपढाउनु भनेर बस्छौँ। त्यतिखेर तिनका स्कुलका विद्यार्थी जब घट्छन् नि अनि आफै रुँदै हिँडिहाल्छन् नि। त्यो कार्यक्रम गर्नुपर्छ। त्यस्तो मलाई अहिले त्यस्तो राम्रो रिपोर्ट आएन, पोहोर परार जसरी आएको थियो आएन। तपाईँसँग आएको छ भने सबै मलाई दिनुहोस्, नाम नम्बर दिनुहोस्, म प्रिन्सिपलसँग अहिले दिनुहुन्छ नि अहिले गफ गर्छु। काठमाडौँ नगरपालिकाले पनि त्यस्तो पहिलेको जस्तो प्लास्टिकका फुल सुल तामझाम तिहारमा पनि गर्न दिएन होइन। अहिले पनि
तर यो प्राइभेट स्कुलमा जुन अनुगमन गर्नुपर्ने खासै त देखिएन अनुगमन।
होइन, धर्म परिवर्तन प्राइभेट स्कुलमा भइरहेछ भने त अनुगमन गर्न लाउँछौँ हामीले, त्यो सूचना पाऊँ, अब सूचनाको आधारमा हुन्छ होइन। मैले सूचना पाएँ भने नगरपालिकालाई गर्नुपर्ने गराउँछौँ, पुलिसलाई गर्ने पनि गराउँछौँ, हाम्रो आफ्नै सङ्घ सङ्गठन छ, हामी आफै पनि जान्छौँ। तर यहाँ अहिले के भयो भने विदेशी चाहिँ सामान्य रूपमा लिन थाले नयाँ वर्षलाई, नेपालीलाई चाहिँ नयाँ वर्ष बढी लाग्यो क्या होइन। अब हाम्रो नयाँ वर्ष कहिले हुन्छ? कोही नेपाल सम्बत भन्छन्, कोही विक्रम सम्बत भन्छन्, कोही इस्वी सम्बत भन्छन्। अब वर्षको 10वटा नयाँ वर्ष हुन्छ। 125 थरी नेपालीको नयाँ वर्ष भनेको चाहिँ के हो भने यो ग्रहको चाल अनुसार सूर्य चाहिँ मेष राशिमा प्रवेश गरेको भनेको पहिलो राशिमा प्रवेश गरेको दिनलाई हामीले वैशाख 1 गते भन्छौँ, त्यो नै हाम्रो नयाँ वर्ष हो। अरू नयाँ वर्ष जस्तो जनवरी 1मा के हुन्छ पृथ्वीमा होइन, जस्तो हाम्रो पूर्णिमामा चन्द्रमा देखिन्छ, औँसीमा चन्द्रमा लुक्छ, हाम्रो चाहिँ कुन राशिमा कुन के अरे सूर्य कसरी प्रवेश गर्ने भन्ने हिसाब छ। जनवरी 1मा के हुन्छ र नयाँ वर्ष हो त? कसैले एउटाले सुरु गरिदियो मान्यो, त्यस्तो सम्बत त हाम्रोसँग त 10-20वटा सम्बत छ। वैदिक सम्बत छुट्टै छ होइन, शाक्य सम्बत छुट्टै छ, अरू अरू सम्बतहरू धेरै, कल्की सम्बत छुट्टै छ होइन। कल्की सम्बत माने भयो भने त सबैलाई चित्त बुझ्ने भने अहिले 5100 कति पुग्यो त्यसलाई माने भयो, सृष्टि सम्बतलाई आधार मानेर माने भयो भने चाहिँ हामी चाहिँ कुनै पनि कुरा सनातन हिन्दूहरूले कुनै पनि कुरा चाहिँ तपाईँलाई मन लाग्यो मलाई मन लाग्यो मानौँ भनेर मान्दैनौँ। हाम्रो चाहिँ प्रकृति, घडी, पोला, तिथि सबै हेरेर जुर्नुपर्छ हरेक कुरो मनाउनलाई। अनि त्यो चाहिँ हाम्रो इच्छाअनुसार बनेको हुँदैन, त्यो चाहिँ यो ग्रह मण्डलमा भएका, तारामण्डलमा भएका, नक्षत्र मण्डलमा भएका हिसाब किताब अनुसार कुन ग्रह कुन पोजिसनमा छ र के ऊर्जा पृथ्वीमा आउँछ त्यो बेलामा, त्यो अनुसार मनाउँछौँ। त्यही भएर हाम्रो विक्रम सम्वत हो। अब कुनै विदेशी भेट हुँदा उसको विक्रम सम्वतलाई तपाईँलाई शुभकामना छ है, तपाईँको देशको आज जन्म के अरे नयाँ वर्ष हो भनेर उसलाई शुभकामना दिनु स्वाभाविक हो। त्यो होटेलवालाहरूले अब ठमेलतिर टुरिस्टहरूलाई आकर्षण गर्ने कार्यक्रम अलग हो।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।